हेलो साथीहरू, नमस्ते। मेरो एउटा न्यू ब्लगमा साथीहरू, म चाहिँ आज घरको मुनितिर आएको छु बाल्ने दाउरा काट्नको लागि। त्यो बाल्ने दाउरा चाहिँ के को हो भने मदरामको, अम्बाको, अम्बा पनि भन्छ, कसैले बेलौती पनि भन्दो रहेछ साथीहरू। त्यही दाउरा काट्न लागि आएको यहाँ, बाल्नुलाई छैन। भोलि पर्सि अब बर्खातिर झरी हुने बेलातिर नि बेसी लाग्छ, त्यसैको लागि हामी काट्नु लागि आएको। यो अम्बाको रुखहरू यी सबै काट्नु छ, यो भित्रको भएको जति। अनि यो मुन्द्र यो बगैँचाको रुख पनि हो, यहाँतिर पनि थुपारेको साथीहरू। अनि मेरो श्रीमती पनि आएको छ यहाँ मलाई मद्दत गर्न। सबै काटेर टुक्राएर राख्नु छ, यो माथितिर राख्ने हो। राख्नु चाहिँ सबै गिडेर ऊ त्यो माथिको ढम्मा परेको टुनीको रुख पनि काट्ने, यो परेको गिङरिङ्गा परेको चिलाउनेको रुख पनि काट्ने हो साथीहरू। अझै दिनभरि लाग्छ होला, सबै यहाँ बटाल्नु छ। यिनीहरू सबै काटेर बाल्नुलाई थुपार्नु छ साथीहरू। यो मुन्द्र लडेको यो झिग्राहरू यिनीहरू नै हो, मेरो मालिकले दिएको काट्नुलाई साथीहरू। काटेर बाल भनेर दिएको हो, अब काट्नु पऱ्यो। चलो सुरु गरौँ अब भिडियो। चलो साथीहरू, भिडियो सुरु गरौँ। अब यो रुखदेखि, यो चाहिँ के को भने त आरुको रुख भन्दछ, आरुको रुख। अब आरुको रुख ड्याङ्की ड्याङ काट्नु पऱ्यो यसरी। चलो साथीहरू सुरु गरौँ दाउरा। यो चाहिँ के को रे? आरुको। साथीहरू, हामी चाहिँ आज घरको मुनितिर आएको छौँ अम्बाको रुख काट्नलाई। यहाँ अम्बाको रुख काटेर बाल्नु पर्यो, किनभने यो अम्बाको रुख चाहिँ धेरै बुढो भयो। त्यसलाई काटेर अब सुकाएर यसलाई भात तिन पकाउनुलाई दाउरा राख्नुपर्ने छ साथीहरू। साथीहरू, मैले चाहिँ ढालेँ अब अम्बाको रुख। मेरो श्रीमतीले हेर्नु न, यहाँ यत्रो ठुलो नागा दाउ बोकेर छिमाल्दैछ। हेर्नु कत्रो ठुलो छ, सानो भयो त नागा दाउ। यसो देखाइदिएछ नागा दाउ पनि। मान्छे पनि ठुलो छ साथीहरू। अब यसैले ब्ल्याङ्की ब्ल्याङ्क काटेको छु। यहाँको दाउ चाहिँ नागा दाउ भन्छ यसलाई, नागाल्यान्डमा हो। अब नागा दाउ चलाउनु पऱ्यो नि होइन। ड्याङ ड्याङ काट्नु पऱ्यो यसलाई, बाल्नु पऱ्यो सबैलाई। हेरिराख्नु होला साथीहरू मेरो भिडियो चाहिँ लास्टसम्म। मेरो बुढीले ड्याङ ड्याङ काटेको साथीहरू, यसरी मान्छेभन्दा डाउ ठुलो छ होइन। साथीहरू, म चाहिँ फेरि गाईलाई घाँस पराल हालेर आउँछु। तबसम्म मेरो बुढीले यहाँ काटेर राख्छ अरे साथीहरू। म चाहिँ अब गाईलाई घाँस काट्नु जानु पर्यो, हाल्नु जानु पऱ्यो। कराई गऱ्यो साथीहरू। घर घर हल्ला हल्ला गर, काम छैन काज छैन, खाने बेलामा लाज छैन भने जस्तै साला साँडेहरू हल्ला गरेको गरेछ बसी बसी। अब चाहिँ यहाँ पराल तान्नु पऱ्यो, पराल पनि सकिसकेको छ। यहाँ ताने साथीहरू, ड्याङ्की ड्याङ यहाँ पराल तानेर हाल्नु पऱ्यो है। यसरी तान्नुपर्छ। पराल पनि कहाँ पुरानो भयो भने त थिच्यो भने त कहाँ आउँछ र। यो त हिजो अस्ति ल्याएको थियो, त्यो भएर नरम भएर ब्लाङ ब्लाङ आउँछ, होइन म त साह्रो हुन्छ नि तान्नुलाई पुरै। खाऊ खाऊ मजाले खाऊ, कराउँदै कराउँदै खाइ साले, काम छैन काज छैन, हँ? खाने बेलामा लाज छैन भन्दै त्यही भएर जस्तै यहाँ खाँदै कराउँदै गर। यी साँडेहरूको काम छैन, कराउँछ नि, भोक लागेपछि घाँस माग्छ होइन, अनि प्यास लागे पानी माग्छ। यस्तै छ अब गाई गोरुहरू हल्ला गर्ने कराउने। यहाँ एउटा लुगा लगाउनु पर्यो। काम गर्दा नि साथीहरू, काम गर्दा पनि लुगा नलगाएको झिक्राले कोतारेर छैन। अब जानु पर्यो फेरि दाउरा काट्नलाई। अब मेरो श्रीमती चाहिँ काटिराखेको छ साथीहरू, मैले मद्दत गर्नु आएको रे। अब नि अब काट्नु पर्यो दिनभरि। यहाँ पनि छ अलिकता साथीहरू। अब त्यो बगैँचा रुख काट्ने यति चाहिँ हामीले थुपारिसक्यौँ काटेर हो। अब अलिकति बाँकी छ, काटिसकेपछि सबै त्यहाँतिर पनि काटेर राखेको त्यो पनि बोक्नु छ। परतिर काटेर राखेको त्यो बोकेर यहाँ थुपार्नु छ साथीहरू। अनि भोलि पर्सिको दिनमा मालिकले जेसिबी लिएर यहाँ पुरा खन्छ साथीहरू। यो खनेपछि यहाँ घर बनाउँछ अरे, यता हो, यता घर बनाउँछ अरे भाडामा दिनलाई साथीहरू। अब फेरि काटेर खतम गर्नु पर्यो। भारी छ है साथीहरू, काँचो बगैँचाको दाउरा उठाएको गह्रौँ छ एकदम। ज्यामी काम गर्नु साह्रै छ नि होइन, कहिले के कहिले के काम पनि कहाँ ठेगाना भयो। दाउरा बोक्ने दाउरा काट्ने हँ, यस्तै छ साथीहरू हाम्रो काम चाहिँ है। मन परेमा हाम्रो भिडियो चाहिँ लाइक कमेन्ट गरिदिनु होला। साथीहरू हामीले चाहिँ दाउरा काटिसक्यौँ, यहाँ थुपारेको छौँ। यी यत्तिका आम्बक बगैँचा यहाँदेखि पुरा थुपारेर राखेको छ साथीहरू। भोलि पर्सिको दिनमा काटेर गिडेर फेरि माथि घरमा लानेछ साथीहरू। यहाँ पनि अलिकति सुकेको दाउरा थुपार्यो। अब हामी चाहिँ घरतिर जानेवाला छ साथीहरू। मन परेमा लाइक कमेन्ट गर्नु होला मेरो भिडियोलाई, अरू सपोर्ट गरिदिनु होला साथीहरू। हामी जस्तै ज्यामी काम गर्छौँ साथीहरू। फेरि पनि अर्को भिडियोमा भेटौँला। Bye bye.